58मा आफ्ना दाजु भाउजूको वंश विनाश कसको कारणले भयो भन्दाखेरि यिनै किच्चकहरूको कारणले भन्ने राजाले बुझेर धोका दिने जनतालाई, देशलाई धोका दिने। कमल थापा जस्ता त्रहीन मण्डलका कमारा हुँ, अनि फेरि यिनै किच्चकहरूलाई चाहिँ जिम्मेवारी दिएर यिनीहरूको कारणले राज संस्था पुनर्स्थापना भयो भने मुलुकै छाड्नुपर्छ भन्ने चाहिँ राजालाई त्यति त ज्ञान होला। राजेन्द्र लिङ्देनले भनेको कि राजाको चाहिँ फोटो देखाएर आफ्नो पापी पेट भर्ने यी महाकिच्चकको चाहिँ विश्वास गर्छ नभए राजाले जनतालाई यहाँ बिचल्ली पार्ने यी हरामीहरू को हुन्? यिनीहरूलाई त्यो अधिकार कसले दियो? को हुन् यिनीहरू?
राजावादी, राजा फर्काउने अनिश्चितकालीन आन्दोलन।
कसरी राजावादी भए? फर्काए त ताता घाममा बिचरा जनताहरू चाहिँ आएछन्, ए बाबा आन्दोलनै पो होला भन्ने हिसाबले चाहिँ एउटा जुझारुपन लिएर आएका जनतालाई चाहिँ त्यो रत्नपार्कको तातो घाममा पो सुकाइदिए फटाहरूले।
शेखर कोइरालालाई उफरताउलो भएको छ, यो कतिखेर ढालौँ भन्ने भएको छ, उहाँलाई सन्तुष्टि छैन। यो के भइरहेको सबैतिर?
यो यसको म एकै शब्दमा जवाफ दिउँ।
यो यसको कारण के हो?
अनि
के कारणले तपाईँको यस्तो असन्तुष्टि यो राजावादी समूहसँग?
राजावादी समूहसँग मेरो असन्तुष्टि नै छैन भने
केमा हो त यो महाकिच्चक किच्चक भन्ने तपाईँको जुन तल्लो स्तरको भाषा छ नि,
यो नेतृत्व पङ्क्ति है, तल्लो स्तर त्योभन्दा पनि तल्लो एउटा केही शब्द छैन। तल्लो शब्द केही छ कि छ भने कृपया नेपाली बृहत शब्दकोशको पाना पल्टाएर मलाई बताइदिनुहोस् न। यी मान्छेका भाँडा हुन् त झुक्याउने हो जनतालाई।
तपाईँको आक्रोश किन त? तयारी
राजावादी भन्ने शब्द नै प्रयोग नगर्नुहोस् के
भइराखेको छ भन्ने समाचार आयो। नवराज सुवेदीलाई अहिले फेरि हटाउनुको कारण के?
होइन।
अर्को को नेतृत्व आउँछ अब?
एकछिन एकछिन, त्यो त जनताले नै अब चुन्छन् नि। राजा ज्ञानेन्द्रले कहाँ
राजा ज्ञानेन्द्रले लगाएका मान्छे होइन नि यी
होइन, यिनीहरू चाहिँ नि के होइन यिनीहरू के होइन बा ए होइन।
सडकमा उफारेको राजा ज्ञानेन्द्रले हो नि त। उहाँ डिनर खुवाइ खुवाइ
डिनर त तपाईँ गए पनि खुवाउलान् राजाले, म गए पनि खुवाउलान्। खानु ठुलो कुरो होइन, खाएपछि नुनको सोझो गरे कि गरेनन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। गरे त गर्छन् यिनीहरूले। यो मलाई जहाँसम्म लाग्छ तपाईँले जुन भन्नुभयो नि डिनर खुवाए कता के के गरे भन्नुभयो नि, यो निर्मलीकरणको निर्मल निवासले निर्मलीकरण अभियान पो चलाएको पो हो कि भन्ने चाहिँ लाग्यो है मलाई।
यस्तो असभ्य भाषाहरू तपाईँ लेख्नुहुन्छ,
अब यहाँ सुन्दै जानु न, त्यसका लागि निजहरूलाई पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु, मैले गल्ती बोलेछु।
यस्तो गल्ती किन बोल्नु?
होइन, यिनीहरू महाकिच्चक हुन् नि त, महाकिच्चकलाई किच्चक मात्रै मैले प्रयोग गरेँ कि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति प्रखर वक्ता दिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। दिल्लीजी स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ सामाजिक सञ्जालको उग्र मान्छे भनेर तपाईँलाई अहिले फेरि आलोचना सुरु भएको छ।
छैन
तपाईँले राजावादी आन्दोलनमा लागेकाहरूलाई राजावादीहरूलाई किच्चक हुन्, राजावादी नेतृत्वलाई, राजावादीको नेतृत्वलाई किच्चकहरू हुन् राजावादी भनेर पोस्ट गर्नुभयो।
अरूलाई होइन है,
त्यसको आलोचना पनि भएको छ, कतै राम्रै ठिक भन्नुभयो भन्ने पनि छ।
होइन नि, त्यहाँ 99 दुरुपयोग सदुपयोग हो।
तपाईँ सामाजिक सञ्जालको यस्तो दुरुपयोग किन गर्नुहुन्छ?
र सर्वप्रथम तपाईँले जुन भन्नुभयो नि यो किच्चक शब्द मैले चाहिँ नि मेरो चाहिँ आफ्नो निजी फेसबुक मार्फत मैले त्यो पोस्ट पनि गरेँ हो।
यस्तो असभ्य भाषाहरू तपाईँ लेख्नुहुन्छ,
अब यहाँ सुन्दै जानु न, र सञ्चार माध्यममा पनि मैले बोलेकै हो। त्यसका लागि निजहरूलाई पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु, मैले गल्ती बोलेछु।
यस्तो गल्ती किन बोल्नुहुन्छ?
होइन, यिनीहरू महाकिच्चक हुन् नि त, महाकिच्चकलाई किच्चक मात्रै मैले प्रयोग गरेँ कि। त्यो भए हुनाले मानहानि भयो होला उहाँहरूको, मैले त्यति भन्दा, किनभने खास त उहाँहरू महाकिच्चक रहेछ नि त। अनि
के कारणले तपाईँको यस्तो असन्तुष्टि यो राजावादी समूहसँग?
राजावादी समूहसँग मेरो असन्तुष्टि नै छैन भने
केमा हो त यो महाकिच्चक किच्चक भन्ने तपाईँको जुन तल्लो स्तरको भाषा छ नि,
यो नेतृत्व पङ्क्ति है, तल्लो स्तर त्योभन्दा पनि तल्लो एउटा केही शब्द छैन। तल्लो शब्द केही छ कि छ भने कृपया नेपाली बृहत शब्दकोशको पाना पल्टाएर मलाई बताइदिनुहोस् न। यी मान्छेका भाँडा हुन् त, जनताका छोराछोरी मार्ने
यो कसलाई फोकस हो तपाईँको मुख्य चाहिँ?
होइन। जो चाहिँ नि तपाईँको संयोजकदेखि लिएर नि जो जो मै हुँ भन्ने छन् नि अग्रभागमा, राजा ल्याउँछौँ हामी यहाँ निर्णायक आन्दोलन अनिश्चितकालीन भन्ने फटा प्रसादहरूलाई भने मैले।
तपाईँको आक्रोश किन त?
झुक्याउने हो जनतालाई। मेचीदेखि महाकालीसम्म, हिमालदेखि चाहिँ तपाईँको चाहिँ तराई, दूर दराजबाट आएका जनतालाई यहाँ बिचल्ली पार्ने यी हरामीहरू को हुन्? यिनीहरूलाई त्यो अधिकार कसले दियो? को हुन् यिनीहरू?
राजावादी,
कसरी राजावादी भए?
राजा फर्काउने अनिश्चितकालीन आन्दोलन।
फर्काए त धोका दिने जनतालाई, देशलाई धोका दिने यी धोकेबाजहरू हुन्।
जनताले साथ दिएनन् नि राजावादी आन्दोलन।
नदिया हो, चरित्र हुनु परेन दिने खालको। तातो घाममा चाहिँ त्यो रत्नपार्कमा भेला पारेको छ, भाषण पो सुनाउँछन्। केही चाहिँ जनताको एजेन्डा केही पनि छैन। म राजा ल्याऊ देश बचाऊ भन्नु कमारा हौँ हामी, कमल थापा जस्ता त्रहीन मण्डलका कमारा हौँ। तपाईँको चाहिँ आन्दोलन निर्णायक चाहिँ उसमा पुर्याएर मात्रै विश्राम लिन्छु भने नवराज सुवेदीको दास हो हामी कि के भने? राजेन्द्र लिङ्देन जस्तो चाहिँ तपाईँको चाहिँ खिया लागेको मण्डलको चाहिँ के नोकर हो हामी भन्न खोजे के?
ल भन्नुहोस् त।
अनि तपाईँहरू आफूलाई राजावादी पनि भन्ने, नेतृत्व पनि नस्वीकार्ने, कस्तो खालको
अनि त्यहाँ होइन, अनि ए बाबा नेतृत्वले त नेतृत्व जस्तो चाहिँ व्यवहार देखाउनु परेन।
खास कमजोरी केमा भएको?
कमजोरी सब केमा चाहिँ भएन भन्नु न। ए यिनीहरू चाहिँ त महँगा महँगा होटलमा चाहिँ इष्ट तारे होटलमा बसेर चाहिँ तपाईँको चाहिँ ब्लु लेबल र चाहिँ कुखुराका सापरा मसार्ने, बिचरा जनताहरू चाहिँ दाल भात तरकारी खान नपाउने, के का लागि पैसा उठाए?
पैसा उठाए
किन उठाएन? उठाएन किन उठाएन? कुन हिसाबले उठाएन? उठाएको होइन, खनालले गलत बोलो भनेर कुनै पनि एकजना हरामीले जवाफ दिन सक्छ? के कुरो गरे? यिनीहरूको चरित्र थाहा छैन मलाई। ताता घाममा बिचरा जनताहरू चाहिँ आएछन्, ए बाबा आन्दोलनै पो होला भन्ने हिसाबले चाहिँ एउटा हुन्छ नि जुझारुपन लिएर आएका जनतालाई चाहिँ त्यो रत्नपार्कको तातो घाममा पो सुकाइदिए फटाहरूले। अनि किच्चाकेहरूको चाहिँ 46 सालदेखि चाहिँ नि भाषण सुन्दा सुन्दा कान पाएको नेपाली जनताको अहिले पनि पो त्यही पो रटान रटाउँछन्। न जनताको एजेन्डा केही पनि छैन। सुन्नु न,
भनेको मतलब राजावादी आन्दोलन यो वर्षलाई तुइयो होइन? अब
यिनीहरूले होइन त्यो तोइया छैन, यिनीहरूले तौने चाहिँ दुष्प्रयास गरे, भगीरथी प्रयास गरेकै हो, फेरि पनि गर्छन्। अब पनि सडकमा तमासा देखाउँदै आएछन् भने हामी पनि राजा हान्छन्। अब जनताले धनेसो खुस्किने गरी हान्छन्, हेर्दै जानु न।
अहिले यो राजावादी आन्दोलनबाट, आन्दोलनको संयोजकबाट नवराज सुवेदीलाई हटाउने तयारी
राजावादी राजावादी भन्ने शब्द नै प्रयोग नगर्नुहोस् के
भइराखेको छ भन्ने समाचार आयो। नवराज सुवेदीलाई अहिले फेरि हटाउनुको कारण के?
होइन।
अर्को को नेतृत्व आउँछ? अब
एकछिन एकछिन, त्यो त जनताले नै अब चुन्छन् नि
राजावादी आन्दोलनको नेतृत्वबाट सुवेदीलाई हटाउने तयारी
होइन। ए बाबा त्यो तयारी त उसमा म छँदा पनि छैन। मैले बारम्बार के आग्रह गरेको छु भने नेता नेतृत्व भन्ने कुरो आन्दोलनले जन्माउने चिज हो। बन्द कोठामा लगेर ल म संयोजक, त उपसंयोजक, त महासचिव, त त कोषाध्यक्ष, त प्रवक्ता भनेका भरमा चाहिँ आन्दोलन चल्छ, आन्दोलनले गति लिन्छ। अनि त्यो संयोजक म चाहिँ किन भइन भनेर पाखुरा सुर्किने चाहिँ खिया लागे मण्डलीका पछाडि जनता लाग्छन्। अब
कसका पछि लाग्छन् त जनता?
जनता अब आफ्नै पछि लाग्छन्, आफ्नै पछि जनता लाग्छन्। अब
यो आन्दोलनको औचित्य भएन, सकियो भन्ने हो तपाईँको कुरा।
होइन आन्दोलनको औचित्य यिनीहरूले चाहिँ त्यो मैले भने नि तपाईँलाई सुरुवात दिनदेखि नै मैले यिनीहरूले आन्दोलन तुहाउने भयो भनेर त भनिदिएकै हो नि। समन्वय पनि भएन, जस्तो 40-42वटा सङ्घ संस्था के के भन्थ्यो मलाई त थाहा पनि छैन। अन्त जसलाई राखेको छ नि एक नम्बरका मैले अहिलेसम्म चाहिँ सङ्गत गरेर चाहिँ नाडी थामेका म सबैभन्दा काम नगर्ने थर्ड क्लास चाहिँ त्यो रत्तीको टोकरीमा फाल्दा त्यो चाहिँ कस्तो हुन्छ भने त्यतिको पनि औकात र हैसियत नभएका चाहिँ राखेका छन्। अर्काले कार्यक्रम गर्छ अनि आयो अगाडि अगाडि त्यो चाहिँ त्यो सबैभन्दा अगाडि चाहिँ उही आउनुपर्छ। फुटी कौडी पनि सहयोग छैन, केही पनि छैन, दुईजना मान्छे पनि लिएर आउन सक्दैन। अनि त्यो अगाडि अगाडि त्यो चाहिँ त्यो मिडियामा देखिन नि त्यो तुल र ब्यानर समाउन उयो अगाडि आउनु पर्ने, अनि अगाडि चाहिँ एउटा क्यामेरा दिएर गर्नु पर्ने, फेसबुकमा पोस्ट हाल्नु पर्ने, ए हजुर मैले यसो गरेँ भनेर कता पठाउँछन् थाहा छैन मलाई। पाएको जिम्मेवारी चाहिँ तपाईँको चाहिँ निर्वाह गर्नै नसक्ने कामचोरहरूले चाहिँ आन्दोलन चाहिँ तपाईँको निर्णायक मोडमा पुर्याउँछन्, वारपार गर्छन् भनेर मैले पत्याइदिनु पर्ने, जनताले पत्याइदिनु पर्ने। तै पनि होला कि भनेर सहभागीसम्म चाहिँ भयो म पनि।
तर राजा ज्ञानेन्द्रले पत्याइसके, तपाईँ नपत्याउने?
राजा ज्ञानेन्द्रले कहाँ
राजा ज्ञानेन्द्रले लगाएका मान्छे होइन नि यी
होइन, यिनीहरू चाहिँ नि के होइन यिनीहरू के होइन बा ए होइन एकछिन, डिनर त तपाईँ गए पनि खुवाउलान् राजाले, म गएँ भने खुवाउलान्, खानु ठुलो कुरो होइन, खाएपछि नुनको सोझो गरे कि गरेनन् भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि त।
सडकमा उफारेको राजा ज्ञानेन्द्रले हो नि त। उहाँ डिनर खुवाइ खुवाइ।
गरे त गर्छन् यिनीहरूले। यो मलाई जहाँसम्म लाग्छ तपाईँले जुन भन्नुभयो नि डिनर खुवाए कता के के गरे भन्नुभयो नि, यो निर्मलीकरणको निर्मल निवासले निर्मलीकरण अभियान पो चलाएको पो हो कि भन्ने चाहिँ लाग्यो है मलाई। पुरै निर्मलीकरण अभियान कि
अब के
पहिले पहिले सुन्नु न, सुन्नु न, त्यो त्यसमा म आउँला।
नयाँ कुरा नयाँ नेतृत्वको खोजीमा हो अहिले राजा ज्ञानेन्द्र निर्मल निवास।
पहिले पहिले चाहिँ त्यो बिफर औलो उन्मूलन हुन्थ्यो नि त, निर्मलीकरण भयो भनिन्थ्यो नि। हो यो चाहिँ नि औलो चाहिँ तपाईँको बिफर रूपी चाहिँ नि यी किच्चाकेहरू जुन छन् नि, ए महाकिच्चाक माफ गर्नु होला, को को चाहिँ हुन्छ यिनीहरू नुनको सोझो गर्ने भनेर चाहिँ अब त्यो काग र कोइली छुट्याएको भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो भनिन्छ नि त मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचेको, कसी कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी। अहिलेसम्म चाहिँ त उखु लाएर आनन्द उखु भनेर बुझ्नुहुन्छ, उपर खुट्टी के उपर खुट्टी लाछ। अँ भाइ लौ न, अब पर्सिदेखि कार्यक्रम छ कि अलिकति आर्थिक सहयोग चाहियो। अहिले कहाँ तपाईँ युकेमा हो कि अमेरिकामा हो? हजुर म अहिले युकेमै छु। लु न धेरै त पर्दैन, 2-4 हजार पाउन्ड जति पठाइदिनु पर्यो। अनि उता जर्मनतिर हुनेलाई चाहिँ युरो पठाइदिनु पर्यो, अमेरिका हुनेलाई डलर माग्नु पर्यो। अनि यस्ता चाहिँ नि तपाईँको चाहिँ नि राजाको चाहिँ फोटो देखाएर आफ्नो पापी पेट भर्ने यी महाकिच्चकको चाहिँ विश्वास गर्छन् अब राजाले।
निर्मलीकरण अभियान।
ठिक छ, यो एउटा के हो यो तपाईँको स्ट्याटस यस्तो अराजक भाषा सहित भन्ने कुरा नै अहिले चर्चामा भएको हुनाले मैले तपाईँलाई ल्याएर यहाँ सोधेको हो।
अराजक भाषा होइन, अराजक होइन, अराजकै होइन नि। तपाईँलाई म एउटा कुरो चाहिँ विनम्रतापूर्वक मैले चाहिँ अनुरोध गरेँ, सडक सङ्घर्षबाट चाहिँ राष्ट्र संस्था स्थापित गर्छु भने त तपाईँले होइन, मैले होइन। राप्रपाको चाहिँ तपाईँको नयाँ अध्यक्ष जितेपछि त्यही खिया लागे मण्डलले चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनले भनेको कि होइन?
दिल्लीजी जेसुकै भए पनि
उसलाई चाहिँ अध्यक्षमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निर्वाचित गराउन कति पापड पेलियो होला पर्दा पछाडि बसेर, त्यो त लिङ्गदेनलाई आफैलाई सोध्नुहोस् न, त अध्यक्ष हुनको लागि खनालको योगदान के हो भनेर सोध्नुहोस् न, भन्ला नि मण्डलले। अनि निर्णायक आन्दोलन चाहिँ गर्छु भनेर मिसन 84 पो अरे केटो त के भन्नु खोज्यो यो? ल अब 84 ल यो व्यवस्था जनताले टिकाएछन् अथवा यी गणतन्त्रको चाहिँ तपाईँको चाहिँ के छ भने खतरा त गणतन्त्रवादीबाटै छ भन्ने कुरो त तपाईँले पनि बुझ्नुभयो होला नि त, तपाईँ जतिको मान्छेले पक्कै बुझ्नुहुन्छ। मैले भन्न खोजेको के हो भने गर्छु भने नगर्ने, नगर्ने चाहिँ काम जति जति जे जे हुन्छ त्यो सबै गर्ने। अनि त्यो चरित्र त मण्डलीबाट यी काङ्ग्रेस एमाले माओवादीले सिकाए नि त, सिकाए। अनि मलाई जहाँसम्म लाग्छ यी किच्चाकहरूबाट हुँदैन भन्ने कुरो राजाले पनि प्रशंसक बुझाउनुपर्छ। किनभने 46सम्म त हालिमुहाली गरेर यिनै किच्चाकहरू थिए, यिनै किच्चाको कारणले चाहिँ नि मेरो चाहिँ नि बुवाले माटो सुहाउँदो राखेको पञ्चायती व्यवस्थाको अवसान गराउनु त यिनै चाहिँ पञ्च त नभनौँ, यिनै मण्डलीहरू चाहिँ खिया लागेका कारणले गर्दाखेरि गयो भन्ने राजाले बुझेको थिएनन् होला। 58मा आफ्ना दाजु भाउजूको वंश विनाश कसको कारणले भयो भन्दाखेरि यिनै किच्चाकहरूको कारणले भन्ने राजाले बुझेन। म वनवास किन लागेँ यिनै किच्चाकहरूको कारणले भन्ने त्यो राजाले बुझेका थिएनन् होला। अनि फेरि यिनै किच्चाकहरूलाई चाहिँ जिम्मेवारी दिएर यिनीहरूको कारणले राज संस्था पुनर्स्थापना भयो भने मुलुकै छाड्नुपर्छ भन्ने चाहिँ राजालाई त्यति त ज्ञान होला नि। अनि फिल्टर गर्नु परेन, परेन
ठिक छ दिल्लीजी, राजामा यति गहिरो राजनीतिक सचेतता होला भन्ने कुरा पनि राजनीतिक वृत्तका मान्छेहरू विश्वास गर्दैनन्। तैपनि तपाईँले एउटा कुरा राख्नुभयो, तपाईँको बोल्ने शैली आफ्नो छ, यी असभ्य भाषाहरू तपाईँका हुन्, हाम्रा होइनन्।
नगरौँ न।
यसको जवाफदेही पनि यसको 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 जिम्मेदारी पनि तपाईँले लिनुहुन्छ, त्यो तपाईँसँग छँदैछ, तपाईँको आफ्नो शैली छ, त्यो तपाईँको विशेषता हो।
होइन कुन हिसाब होइन, जवाबदेहिता मेरो हो, मेरो हो, मै हो।
त्योभन्दा फरक कुरा अहिले माधव नेपाल टेन्सनमा हुनुहुन्छ। यो पाटो चाहिँ के हो? कोही सन्तुष्ट छैन क्या। माधवजीलाई अर्कै आपत छ, प्रचण्डजीलाई अर्कै आपत छ, शान्ति प्रक्रिया पो उल्टिने हो कि भन्ने हुनुहुन्छ उहाँ। अग्नि सापकोटाको हत्या अभियोग छानबिनको ढोका खोलिदियो अदालतले।
त्यो
अब यहाँ यो शान्ति प्रक्रियामाथि प्रश्न उठ्यो भन्ने कुरा छ। उता कर्मचारीहरू देशभर कालोपट्टि बाँधेर आन्दोलनमा बसे आजबाट।
शान्ति प्रक्रिया
यो के भइरहेछ? यो सब कोही मान्छे कतै सन्तुष्ट छैन। तपाईँकै समूहहरूभित्र पनि सन्तुष्ट हुनुहुन्न, पार्टी पार्टीभित्र सन्तुष्टि छैन, सरकारमा शेखर कोइरालालाई उफर ताउलो भएको छ, यो कतिखेर ढालौँ भन्ने भएको छ, उहाँलाई सन्तुष्टि छैन।
सुन्नु न त,
यो के भइरहेको सबैतिर?
यो यसको म एकै शब्दमा जवाफ दिउँ।
यो यसको कारण के हो भन्नुहोस् त।
मौरीको रानो छ नि, केही नगर्नु, त्यो चाहिँ घारमा त हजारौँ मौरी हुन्छन् नि, एउटा रानोलाई चाहिँ नि किचिक्क पारिदिनु होइन, आफै टोकाटोक गरेर सिद्धिन्छन्, भएको त्यही हो, अरू केही होइन। आशा बुझ्नु पर्यो, भएको त्यही हो। तलब खाने पैसा छैन कर्मचारीलाई, अनि कालो पट्टी नबाँधेर के गर्नु? गेरु वस्त्र लगाउने कुरो भएन। राज्यले चाहिँ नि अब कर्मचारीको ड्रेस एउटा तोकेको छ, के गर्नु बिचराहरू? तिनै कर्मचारी हुन् नि हिजो 62 63 बुरुक बुरुक चाहिँ यही कारण हिँडेर छन् होला नि त, चेतै होला नि त अब। तर चेत्दैन नेपाली यो जहाँ गए पनि। सिक्किममै हेर्नु न, तपाईँको चाहिँ स्वास्थ्य पनि फ्री छ, शिक्षा पनि फ्री छ है, घर पनि चाहिँ बनाइदिएको छ पवन चामलिङको कार्यकालमा। के त्यो के के चाहिने त्यो सबै 1 2 3 खाना बस्न फ्री गरिदिएको छ, सबै कुरो चाहिँ दिएको छ। भोट जति चाहिँ अर्का गोले लगाइहाल्छ। नेपाली मुल्का पऱ्यो नि त आखिरी, होइन? भएको त्यो नेपालीको हाम्रो त्यो बानी छ कि जसले एउटा सिङ्गो चाहिँ देश दियो, जसले चाहिँ तपाईँको चाहिँ एउटा धरातल त चाहिँ खडा गरिदियो हो नि त शाहवंशले, अनि हामी तिनै चाहिँ मुलुक निर्माताका चाहिँ साली फोड्दै हिँड्छौँ भनेपछि हामी कति किन यिनीहरूलाई राजावादीलाई मात्रै किच्चक भन्नु? तपाईँ हाम्रो पनि त औकात र हैसियत त त्यही रहेछ नि त। तपाईँले पनि जानेर नजानेर गर्नुभयो होला, मैले पनि जानेर नजानेर ढुङ्गासम्म हान्ने होला, होइन र? अन्त के अर्थ रहन्छ?
टेलीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
भनेपछि हामी छ नि, हामी चाहिँ कसको गुण के हो त्यो बुझ्न सकेनौँ कि हामीले। हामी लहै लहैमा हिँड्यौँ।
जसले जे भन्छ त्यो हो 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 गर्दै हिँड्यौँ, हो त्यसले गर्दा दुःख पायौँ नि त।
ठिक छ, अब सबैतिर असन्तुष्टि छ, राजावादी आन्दोलन पनि लगभग अब ठेगान लाग्यो तपाईँकै कुरा सुन्ने हो भने पनि।
लागेको छैन होइन, राजावादी चाहिँ नभन्नु न,
अब परिस्थिति कता जान्छ तपाईँको विचारमा? असन्तुष्टि सबैतिर, राजावादीको आन्दोलन विघटन, अब सबैतिर एउटा खालको त्रास।
राजावादी चाहिँ नभन्नु न, राजावादी चाहिँ नभनिदिनु होला कृपया है।
ए राजावादी आन्दोलन होइन त्यो,
राज संस्था भन्नुहोस् न, राज संस्था।
ठिकै छ ल, राज संस्था।
त्यही त यी राजावादी मान्छे होइनन् भनेर मैले त्यसै भने अब बारम्बार 10 करोड वर्ष लाग्छ यी राजावादी हुँ भन्नेलाई मान्छे भन्न।
अब के हुन्छ?
के कुरो गरे?
ठिक छ, लागोस्, त्यो तपाईँको कुरा हो।
अब के हुन्छ भन्दाखेरि जनताको चाहना के छ? जनताले पनि त आफ्नो त भिजन त अगाडि राख्नु पर्यो होला नि त। तपाईँको चाहिँ नि नानु बाबु लुलु बुबु एक सुरु पारा भनेर चम्चाले चाहिँ कचौराको दुध खुवाए जस्तो त अवस्था छैन होला नि त। नेपाली चेतना स्तर त उठो होला नि त यतिका वर्षसम्ममा। जनताले के चाहेको भन्नु परेन होइन? अब अझै पनि चाहिँ तपाईँको यो त देश नेपाल हो नि त, नेपाली अझै पनि नबन्ने हो भनेदेखि त अब अझै पीडा त सहन बाँकी नै छ, अझै दुःख पाउन बाँकी छ कि नेपालीले।
तत्कालका लागि निकास तपाईँहरूले पनि देख्नु भएन।
तत्कालका लागि त ए बाबा सहेर बस्ने हो भनेदेखि त कसको के लाग्छ? तपाईँको चाहिँ नि तपाईँको र मेरो घर के छ भन्दाखेरि वल्लो घर पल्लो घर हो। जब तपाईँ चाहिँ नि खाना खाना बस्नुहुन्छ नि, टोइलेट त मेरो त्यही छ, अहिलेको जस्तो सुविधा सम्पन्न थिएन होला कुनै बेला, अनि बट्टा गरिदिन्छु हेर्नुहोस् है, अनि त्यो पनि तपाईँ सहनुहुन्छ। अनि खाना खाँदै हुनुहुन्छ, अनि म के गर्छु भने बाहिर आएर खाक खाक र खुक खुक थाक थाक र थुक थुक गरिदिन्छु, त्यो पनि सहनुहुन्छ। गर्दा गर्दै अलिकति जग्गा जमिन पनि मिच्छु, सहेरै बस्नुहुन्छ। तपाईँ जति सहनुहुन्छ म त त्यति पेल्छु नि त। हो त्यो गरेको छ अहिले सरकारले नेपाली जनतालाई। अनि तपाईँले कमसेकम मलाई यस्तो भयो थिचोमिचो भयो भनेर चाहिँ तपाईँले पञ्च भलाद्मी राख्नुहुन्न भनेदेखि त गर्छु नि म। कम्प्लेन गर्नु पऱ्यो त सम्बन्धित निकायमा, मलाई यसो गर, जग्गा मिचो मेरो खनालले भनेर चाहिँ कम्प्लेन गर्नु पऱ्यो सम्बन्धित निकायमा। अनि पो उसले पनि पठाउँछ, अमिन हो रहेछ साथी, ए खनाल तैँले मिच्याएर छस्, दण्डको भागीदार त हुनुपर्छ भनेर भन्ला नि त न्यायालयले। अनि त्यो त नगर्ने। आज ए थोरै त मिच्या छ नि, जम्मा त 5 धुर त मिच्याएर छ, छोडिदेऊ मेरो त 1 बिघा छ भनेर बस्नु हो भने त कालान्तर त 1 बिघै खाइदिन्छु नि म। कति सहनेको पनि त एउटा लिमिट होला नि। त्यो भए उनीहरूले भगवान् गौतम बुद्धले भन्नुहुन्छ, बाबु कसैलाई अन्याय नगर्नु यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो। यी सामान्य कुरा नेपाली जनताको चेतना स्तरमा छैन होला। अब के हुन्छ, अब के हुन्छ, के हुनु? यस्तै तालले हो भनेदेखि त आज आइतबार भोलि सोमबार हुन्छ।
हवस् दिल्लीजी, समय दिनुभयो। विरोधमा उत्रिनु पर्यो, गलत कुराको विरोध गर्नु पर्यो, खबरदारी गर्नु पर्यो भन्ने तपाईँको पवित्र चाहना छ, शैली तपाईँको आफ्नो छ। यो तपाईँको बडो मौलिक खालको शैलीका बीच कुरा गर्ने समय मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।